ओम शान्ति। आज प्यारे बाबाको साकार महावाणी रहेको छ। आज 2081 श्रावण 26 गते शनिबार, तदनुसार 10/8/2024 प्रातः मुरली। बाबाले आज सारमा बताउनु भएको छ, मिठे बच्चे, अहिले तिम्रा सबै आशा पुरा हुन्छन्, पेट भरिन्छ। बाबा आउनु भएको छ तिमीलाई तृप्त आत्मा बनाउन। यो मात्र एउटा यस्तो समय हो जुन समयमा हाम्रा स्थूल र सूक्ष्म दुवै आशाहरू पुरा हुन्छन् र आत्मा तृप्त बन्छ। अर्थात् बाबा बताउनुहुन्छ यसलाई हाम्रो पेट भरिन्छ, किनकि आत्माले जब आफ्नो पितालाई बाबालाई प्राप्त गर्छ तब मात्रै ऊ हर प्रकारले तृप्त बन्दछ। त्यसैले अहिलेकै समयमा, यही समयमा नै हाम्रा सबै आशाहरू पुरा हुन्छन्, हाम्रो पेट भरिन्छ। बाबा आउनु भएको छ तिमीलाई तृप्त आत्मा बनाउन। यो समयमा पनि यदि हामी तृप्त बन्न सकेनौँ भने अरू कुनै पनि युगमा, कुनै पनि समयमा हामी तृप्त, खुसी, सन्तुष्ट रहन सक्दैनौँ। प्रश्न छ आजको, अहिले तिमी बच्चाहरूले भक्ति त गर्दैनौ तर भक्त अवश्य हौ, कसरी? उत्तरमा बाबा बताउनुहुन्छ, जबसम्म देह अभिमान हुन्छ तबसम्म भक्त हौ। तिमीले ज्ञानी बन्नको लागि पढिरहेका छौ। जब परीक्षा पास गर्छौ, कर्मातीत बन्छौ, त्यसपछि सम्पूर्ण ज्ञानी भनिन्छ, फेरि पढ्ने आवश्यकता हुँदैन। ओम शान्ति। भक्त र भगवान दुई चिज छन् नि, बच्चा अनि बाबा। भक्तहरू त अनगिन्ती छन्, भगवान हुनुहुन्छ एक। तिमी बच्चाहरूलाई धेरै सहज कुरा लाग्छ। आत्माले शरीरद्वारा भक्ति गर्छ, किन? भगवान बाबासँग मिल्नको लागि। तिमीले अहिले ड्रामालाई बुझेका छौ। जब पुरा ज्ञानी बन्छौ त्यसपछि यहाँ रहने छैनौ। स्कुलमा पढ्छन्, परीक्षा पास गरेपछि अर्को क्लासमा चढ्छन्। अहिले तिमीलाई भगवानले पढाइरहनु भएको छ। ज्ञानीलाई त पढाइको कुनै आवश्यकता हुँदैन। भक्तहरूलाई भगवानले पढाइरहनु भएको छ। तिमीलाई थाहा छ, म आत्माले भक्ति गर्थेँ, अब भक्तिबाट निस्केर ज्ञानमा कसरी चल्ने, यो बाबाले सिकाउनुहुन्छ। अहिले भक्ति गर्दैनौ तर देह अभिमानमा त आउँछौ नि, यो पनि तिमीले जान्दछौ। ती भक्तहरूले त भगवानलाई पनि चिनेका छैनन्। स्वयं भन्छन् हामीले जान्दैनौँ। जो नम्बर 1 भक्त हुन् उनीहरूसँग बाबा सोध्नुहुन्छ, तिमी जुन भगवानका भक्त थियौ उहाँलाई चिनेका थियौ, वास्तवमा भगवान पनि हुनुपर्छ एक। यहाँ त अनेक भगवान भएका छन्, आफूलाई भगवान भनिरहन्छन्। यसलाई भनिन्छ अज्ञान। भक्तिमा घोर अन्धकार हुन्छ, त्यो हो नै भक्ति मार्ग। भक्तहरूले गायन गर्छन्, ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। ज्ञान अन्जन गुरुहरूले दिन सक्दैनन्, गुरु त धेरै छन्। तिमी बच्चाहरूलाई थाहा छ भक्तिमा के के गर्थ्यौ, कसलाई याद गर्थ्यौ, कसलाई पूजा गर्थ्यौ। त्यो तिम्रो भक्तिको अन्धकार अहिले छुट्यो, किनकि बाबालाई चिन्यौ, बाबाले परिचय दिनुभयो। प्यारा बच्चाहरू, तिमी आत्मा हौ, तिमीले यस शरीरको साथ पाठ खेल्यौ। तिम्रो हो बेहदको ज्ञान, बेहदको पाठ खेलिरहन्छौ। तिमी हदबाट निस्केर अब बेहदमा गएका छौ। यो दुनियाँ पनि बढ्दा बढ्दा कति बेहदमा पुगिसकेको छ, फेरि अवश्य हदमा आउनेछ। हदबाट बेहदमा, बेहदबाट हदमा कसरी आउँछ? अहिले तिमी बच्चाहरूलाई थाहा भएको छ, आत्मा सानो तारा जस्तै छ। यति जानेर फेरि पनि यति ठुलो लिङ्ग बनाइदिन्छन्, उनले पनि के गरून्, किनकि सानो बिन्दुको पूजा त गर्न सकिँदैन। भन्छन् भ्रिकुटीको बीच चम्किन्छ सितारा। अब त्यस सिताराको भक्ति कसरी गर्ने? भगवानको बारेमा त कसैलाई थाहा छैन, आत्माको बारेमा थाहा छ। आत्मा भ्रिकुटीको बीचमा रहन्छ। आत्माले नै शरीर लिएर पाठ खेल्छ, यो बुद्धिमा आउँदैन। सबैभन्दा पहिला तिमीले नै पूजा गर्छौ, ठुला ठुला लिङ्ग बनाउँछौ। रावणको पनि दिन प्रतिदिन ठुलो चित्र बनाउँछन्।
सानो रावण त बनाउन सक्दैनन्। मनुष्य त सानो हुन्छ, फेरि ठुलो हुन्छ। रावणलाई कहिल्यै सानो देखाउँदैनन्। त्यो त सानो ठुलो हुँदैन, त्यो कुनै स्थूल चिज होइन। रावण पाँच विकारहरूलाई भनिन्छ। पाँच विकारहरूको वृद्धि हुँदै जान्छ, किनकि तमो प्रधान बन्दै जान्छन्। पहिला देह अभिमान यति थिएन, फेरि बढ्दै गयो। एकको पूजा गर्यो, फेरि अर्कोको पूजा गर्यो, यसरी वृद्धि हुँदै गयो। आत्मा तमो प्रधान बनेको छ। दुनियाँमा अरू यस्तो कुनै मनुष्य छैन जसलाई सतो प्रधान कहिले हुन्छ भन्ने कुरा बुद्धिमा होस्, फेरि तमो प्रधान कहिले बन्छन्। यी कुराबाट मानिसहरू बिल्कुल अन्जान छन्। ज्ञान कुनै कठिन छैन। बाबा आएर बिल्कुल सहज ज्ञान सुनाउनुहुन्छ, पढाउनुहुन्छ। फेरि पनि सारा पढाइको सार रहन्छ। हामी आत्मा बाबाका सन्तान हौँ, बाबालाई याद गर्नु छ। यो पनि गायन छ, करोडौँमा कोही कति थोरै निस्किन्छन्। करोडौँमा कोहीले नै यथार्थ रीतिले चिनेका छन्। कसलाई? बाबालाई भन्छौ। बाबा कहिले यस्तो हुनुहुन्छ र? आफ्नो पितालाई सबैले चिनेका छन्। पितालाई किन बिर्सियौ? यसको नाम नै हो भुल भुलैयाको खेल। एउटा हुन्छन् हदको पिता, अर्को हुनुहुन्छ बेहदको पिता। दुवै पितासँग वर्षा मिल्छ, हदको पितासँग थोरै वर्षा मिल्छ। दिन प्रतिदिन बिल्कुल थोरै हुँदै जान्छ, मानौ केही छँदै छैन। बेहदका बाबा नआएसम्म पेटै भरिँदैन, पेटै खाली हुन्छ। बाबा आएर पेट भर्नुहुन्छ। हरेक कुरामा पेट यसरी भरिदिनुहुन्छ जसले गर्दा तिमी बच्चाहरूलाई कुनै चिजको आवश्यकता नै पर्दैन, सबै आशा पुरा गरिदिनुहुन्छ। आत्मा तृप्त हुन्छ। जसरी ब्राह्मणहरूलाई खुवाउँछन् आत्मा तृप्त हुन्छ। यो हो बेहदको तृप्ति। फरक हेर कति धेरै छ। आत्माको हदको तृप्ति र बेहदको तृप्तिमा फरक हेर कति छ। बाबालाई चिनेपछि नै तृप्ति हुन्छ, किनकि बाबाले स्वर्गको मालिक बनाउनुहुन्छ। तिमीलाई थाहा छ हामी बेहद बाबाका सन्तान हौँ। बाबालाई त सबैले याद गर्छन् नि। भन्न त कसै कसैले भन्ने गर्छन् यो त नेचर हो, हामी ब्रह्ममा लीन हुन्छौँ। बाबाले बताउनु भएको छ ब्रह्ममा कोही पनि लीन हुँदैन। यो त अनादि ड्रामा हो जुन घुमिरहन्छ। यसमा अल्मलिनु बिल्कुलै आवश्यक छैन। चार युगहरूको चक्र घुमिरहन्छ, हुबहु दोहोरिरहन्छ। बाबा एउटै हुनुहुन्छ, दुनियाँ पनि एउटै छ। तिनीहरूले कति मेहनत गर्छन्, सम्झन्छन् चन्द्रमामा पनि दुनियाँ छ, सिताराहरूमा पनि दुनियाँ छ। कति खोज्छन्, चन्द्रमामा पनि प्लट लिने सोच्छन्। यो कसरी हुन सक्छ? कसैलाई पैसा दिन्छन् र यसलाई भनिन्छ साइन्स घमण्ड, बाँकी त केही पनि होइन। परीक्षण गरिरहन्छन्। यो मायाको पम्प हो नि, स्वर्गभन्दा पनि धेरै सो गरेर देखाउँछन्। स्वर्गलाई त बिर्सिसकेका छन्। स्वर्गमा त अथाह धन थियो। एक मन्दिरबाट नै हेर कति धन लिएर गए। भारतमा नै यति धन थियो, धेरै खजाना भरिपूर्ण थियो। मोहम्मद गजनबी आयो, लुटेर लिएर गयो। आधाकल्प त तिमी समर्थ रहन्छौ, चोरी आदिको कुनै नाम हुँदैन। रावण राज्य नै हुँदैन। रावण राज्य सुरु भयो अनि चोरी चकारी झगडा आदि सुरु भए। रावणको नाम लिन्छन्, बाँकी रावण कुनै छँदै छैन। विकारहरूको प्रवेशता भयो। रावणको लागि मानिसहरूले के के गर्छन्, कति मनाउँछन्। तिमीले पनि विजयादशमी मनाउँथ्यौ, रावणलाई कसरी जलाउँछन् भनेर हेर्न जान्थ्यौ, फेरि सुन लुट्न जान्छन्। हो के चिज अहिले? आश्चर्य लाग्छ। के बनेका थियौ, कति पूजा आदि गर्थ्यौ, कुनै विशेष दिन हुँदा के के गरिरहन्थ्यौ। भक्ति मार्ग मानौ गुडियाको खेल हो, त्यो पनि कति समय चल्छ यो तिमीलाई थाहा छ। सुरुमा यति गर्दैनथ्यौँ, फेरि वृद्धि हुँदा हुँदा अब हेर के हाल भएको छ। यति खर्च गरेर चित्र वा मन्दिर आदि किन बनाउँछन्? यो हो पैसाको बर्बादी, वेस्ट अफ मनी। मन्दिर आदि बनाउनमा लाखौँ रुपैयाँ खर्च गर्छन्। बाबा बसेर कति प्रेमसँग सम्झाउनुहुन्छ, मैले तिमीलाई अथाह धन दिएँ, त्यो सबै कहाँ गुमायौ? रावण राज्यमा तिमी केबाट के बन्यौ? यस्तो होइन ईश्वरको भावीमा राजी रहनु छ। यो कुनै ईश्वरको भावी होइन, यो त मायाको भावी हो। अहिले तिमीलाई ईश्वरको राज्य भाग्य मिल्छ, त्यहाँ त दुःखको कुनै कुरा हुँदैन। ईश्वरको भावी र आसुरी भावीमा कति फरक छ, यो समझ तिमीलाई अहिले मिल्छ। त्यो पनि नम्बरवार पुरुषार्थ अनुसार ज्ञान इन्जेक्सन केलाई लाग्छ यो त बुझ्न सक्छौ। फलानुलाई ज्ञानको इन्जेक्सन राम्रो लागेको छ, फलानुलाई कम लागेको छ, यिनलाई बिल्कुल लागेको छैन। यो त बाबाले नै जान्नुहुन्छ नि। सेवामा सारा कुरा आधारित छ, सेवाद्वारा नै बाबा बताउनुहुन्छ। यसलाई इन्जेक्सन लागेको छैन, बिल्कुलै सेवा गर्न जान्दैन। यस्तो पनि हुन्छ, कसैलाई धेरै इन्जेक्सन लागेको छ, कसैलाई बिल्कुलै छैन। भनिन्छ ज्ञान अन्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। ज्ञानका सुखका सागर परमपिता परमात्मा हुनुहुन्छ, फेरि उहाँलाई जहाँ तहीँ हुनुहुन्छ भन्ने सम्झेका छन्। बच्चाहरूलाई कति निश्चय हुनुपर्छ, बेहदका बाबाले हामीलाई बेहदको सुख दिनुहुन्छ। गायन पनि गर्छन्, बेहदका बाबा हजुर जब आउनुहुन्छ म हजुरकै बन्छु, हजुरको मतमा चल्छु। भक्तिमा त बाबाको बारेमा थाहै थिएन, यो पाठ अहिले नै चल्छ, अहिले नै बाबाले पढाउनुहुन्छ। तिमीलाई थाहा छ यो पढाइको पाठ फेरि 5000 वर्षपछि चल्छ। बाबा फेरि 5000 वर्षपछि आउनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्, फेरि शरीर धारण गरेर पाठ खेल्छन्। मनुष्य सृष्टिको पनि वृद्धि भइरहन्छ। आत्माहरूको पनि स्टक छ नि। जति यहाँ मानिसहरूको स्टक खाली हुन्छ त्यति नै त्यहाँ आत्माहरूको स्टक हुन्छ। कलाकार एकजना पनि घटी बढी हुँदैन। यी सबै बेहदका कलाकारहरू हुन्। यिनलाई अनादि पाठ मिलेको छ। यो अद्भुत छ नि। अहिले तिमी बच्चाहरू कति समझदार बनेका छौ। यो पढाइ कति उच्च छ। तिमीलाई पढाउनेवाला स्वयं ज्ञानका सागर बाबा हुनुहुन्छ। बाँकी सबै हुन् भक्तिका सागर। जसरी भक्तिको मान छ त्यसै गरी ज्ञानको पनि मान छ। भक्तिमा कति मानिसहरूले ईश्वर अर्थ दान पुण्य गर्छन्, किनकि वेद शास्त्र आदि कति ठुला ठुला बनाउँछन्। अहिले तिमी बच्चाहरूलाई भक्ति र ज्ञानको अन्तर मिलेको छ। कति विशाल बुद्धि चाहिन्छ। तिम्रो आँखा कहिले कसैमा जाँदैन। तिमीले भन्छौ मैले यी राजा रानी आदिलाई के हेर्ने, उनलाई के हेर्नु छ, दिलमा कुनै आश हुँदैन। यो सबै खतम हुनेवाला छ। जसको पासमा जे छ सबै खतम हुन्छ। पेटले त केवल दुई रोटी माग्छ, फेरि यसको लागि कति पाप गर्छन्। यति बेला दुनियाँमा पापै पाप छ। पेटले धेरै पाप गराउँछ। एक अर्कामाथि झुटो कलङ्क लगाइदिन्छन्। पैसा पनि धेरै कमाउँछन्, कति पैसा छिपाउँछन्। सरकारले के गर्न सक्छ? तर जसले जति नै छिपाओस् छिप्न सक्दैन। अब त प्राकृतिक प्रकोप पनि आउनु नै छ। बाँकी समय थोरै छ। बाबा भन्नुहुन्छ शरीर निर्वाह अर्थ जे गरे पनि त्यसको लागि मनाइ गर्दिन। बच्चाहरूलाई खुसीको पारा चढिरहनुपर्छ। बाबा र वर्षा याद रहोस्। बाबाले त सारा विश्वको मालिक तिमीलाई बनाइदिनुहुन्छ। धरती आकाश सबै आफ्नै हुन्छ, कुनै पनि घर हद हुँदैन। बच्चाहरूले जानेका छौ हामी नै मालिक थियौँ। भारत खण्ड अविनाशी खण्ड भनेर गायन गरिएको छ। तिमी बच्चाहरू धेरै खुसी हुनुपर्छ। हदको पढाइको पनि खुसी हुन्छ नि। यो त बेहदको पढाइ हो। बेहदका बाबाले पढाउनुहुन्छ। यस्ता बाबालाई याद गर्नुपर्छ। बच्चाहरूले त बुझ्न सक्छन् त्यो लौकिक धन्दा आदि के हो, केही पनि होइन। हामीले बाबासँग के वर्षा प्राप्त गर्छौँ, रात दिनको कति फरक छ। हामी त लौकिक धन्दा आदि गरेर पनि सिरताज बन्छौँ। बाबा आउनु भएको छ पढाउन, त्यसैले बच्चाहरूलाई खुसी हुनुपर्छ। त्यो कामकाज पनि गर्दै जानु छ। यो त बुझेका छन् यो पुरानो दुनियाँ हो, यसको विनाशको लागि सबै तयारी भइरहेको छ। यस्ता यस्ता काम गर्छन्, डर लाग्छ कहीँ भीषण लडाईँ सुरु नहोस्। यो सबै ड्रामा अनुसार हुनु नै छ। यस्तो होइन ईश्वरले गराउनुहुन्छ। ड्रामामा निश्चित छ आज नभए भोलि विनाश अवश्य हुन्छ। अहिले तिमीले पढिरहेका छौ, तिम्रो लागि नयाँ दुनियाँ अवश्य चाहिन्छ। यो सबै कुरा भित्र स्मरण गरेर खुसी हुनुपर्छ। बाबाले यो रथ पनि लिनुभएको छ। यिनको त केही पनि छैन, सबै थोक छोडिदिए, बेहदको बादशाही मिल्छ भने फेरि यो के गर्नेछु? बाबाको गीत पनि बनाइएको छ। अल्फलाई अल्लाह मिल्यो भने फेरि यो गदाई के गरौँ? धेर थोर दिएर एकदम समाप्त गरिदिए। ब्रह्मा बाबाको अनुभव, अल्फलाई अल्लाह मिल्यो, गदाई के गर्नु? सारा बिजनेस बाबालाई गदाई लाग्यो, बिजनेसको जिम्मेवारी गदाई भारी बोक्ने जस्तो लाग्यो बाबालाई। त्यसैले धेर थोर दिएर जति जे जति आउनुपर्ने हिस्सा पनि पुरै नलिकन बाबाले दिएर सबै समाप्त गरिदिनु भयो। शरीर पनि बाबालाई दिए, जे थियो बाबालाई अर्पण गरिदिनु भयो शरीर पनि। ओहो, म त विश्वको मालिक बन्छु, अनेक पटक मालिक बनेको हुँ, कति सहज छ। ठिक छ, तिमी घरमा नै रहे पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ब्रह्मा बाबाले त आफ्नो तन दिनुभयो, मन धन सबै दिनुभयो, यज्ञमा स्वाहा गराइदिनु भयो। हामी त प्रवृत्तिमा छौँ, कसैलाई लाग्छ म त घरमा छु बाबा के गर्ने, सक्दिनँ, चाहेर पनि मनमा आउन सक्छ। तर बाबाले के बताउनु भयो भने ठिक छ, तिमी घरमा नै रहे पनि आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। ब्रह्मा बाबाको विशेष हामीलाई सजेसन छ, आज्ञा छ, घरमा रहेर पनि बाबालाई याद गर्छौँ, यसबाट पनि हाम्रो धेरै कमाई हुन सक्छ, हुन जान्छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा यस्तो तृप्त र विशाल बुद्धि बन्नु छ जसले गर्दा कसैमा पनि आँखा नडुबोस्, दिलमा कुनै पनि आश नरहोस्, किनकि यो सबै विनाश हुनु छ। के आश राख्नु, आखिरमा सबै विनाश त हुनु नै छ। नम्बर 2, शरीर निर्वाह अर्थ कर्म गर्दा सदा खुसीको पारा चढिरहोस्, बाबा र वर्षा याद रहोस्, बुद्धि हदबाट निस्केर सधैँ बेहदमा रहोस्। वरदान छ आज तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव। तीव्र पुरुषार्थद्वारा सबै बन्धनहरूलाई पार गरेर मनोरञ्जनको अनुभव गर्ने डबल लाइट भव। कति बच्चाहरूले भन्छन् त म ठिक छु, तर यो कारण छ, संस्कारको, व्यक्तिको, वायुमण्डलको बन्धन छ। तर कारण जस्तो सुकै भए पनि, जे भए पनि तीव्र पुरुषार्थीले सबै कुरालाई यसरी पार गर्छन् मानौ केही भएकै छैन। उनीहरूले सदा मनोरञ्जनको अनुभव गर्छन्। यस्तो अवस्थालाई भनिन्छ उड्ती कला र उड्ती कलाको लक्षण हो डबल लाइट। उनीहरूलाई कुनै पनि किसिमको बोझले हल्लाउन सक्दैन। स्लोगन, हरेक गुण वा ज्ञानको कुरालाई आफ्नो निजी संस्कार बनाऊ। हरेक गुण वा ज्ञानको कुरालाई आफ्नो निजी संस्कार बनाऊ। अच्छा, ओम शान्ति।